सबैलाई जय मसीह। आज म तपाईँहरूको बिचमा फेरि पनि परमेश्वरको वचनदेखि अनि केही आशिषका कुरालाई बोल्न चाहन्छु। आउनुहोस्, आज हामी यशायाको किताबबाट केही कुरा सिक्नेछौँ। यशायाको किताब 6 अध्यायबाट हामी यशायालाई परमप्रभुको कामको बोलावट भन्ने विषयमा यहाँ लेखिएको छ। यशाया 6 अध्यायको 1 देखि हामी पढ्नेछौँ। यहाँ यसै लेख्दैछ, उज्जिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। उहाँको वस्त्रको छेउले मन्दिरै ढाकेको थियो। उहाँको मासतिर सरफहरू खडा थिए र प्रत्येकका छ छवटा पखेटा थिए। दुईवटा पखेटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए र दुईवटाले आफ्नो खुट्टा ढाकेका थिए र दुईवटाले तिनीहरू उड्दै थिए। अनि एउटाले उहाँलाई अनि एउटाले अर्कोलाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र, पवित्र, पवित्र हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। यहाँ स्वर्गदूतहरूले चाहिँ परमेश्वरलाई प्रशंसा गरिराखेको कुरा अनि यशाया अगमवक्ताले चाहिँ अनि देख्छन् प्रियहरू, एउटा दर्शनमा उनले त्यो कुरालाई देख्छन्। अनि 4ले भन्छ, तिनीहरूका स्वरले ढोकाहरू र जगहरू हल्लिए र मन्दिर धुवाँले भरियो। मैले भने, धिक्कार, म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएका मानिसहरूको बिचमा म बस्दछु। र मैले मेरा आँखाले सर्वशक्तिमान परमप्रभु महाराज धीराजलाई देखेको छु। तब चिम्टाले वेदीबाट आगोको भुङ्ग्रो हातमा लिएर सरफहरूमध्ये एकजना मकहाँ उडेर आए र तिनले मेरा मुख र त्यो भाङ्राले छोए र भने, हेर, हेर, त्यसले तिम्रो ओठ छोएको छ, अब तिम्रो अधर्म मेटियो र तिम्रो पापको प्रायश्चित भयो भनेर यहाँ भन्दछ। अनि 8ले भन्दछ, तब मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाउँ र मेरो निम्ति को जाने? अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। र उहाँले मलाई भन्नुभयो, जाऊ, गएर यी मानिसहरूलाई भन, तिमीहरू सुन्न त सुन्छौ तर बुझ्दैनौ, तिमीहरू देख्न त देख्छौ तर थाहा पाउँदैनौ भनेर परमप्रभुले एउटा सन्देश यशाया अगमवक्तालाई दिनुभएको कुरा पाउँछौँ। उनले दर्शनमा यस्तो कुरा देख्छन् कि सरफहरूले, स्वर्गदूतहरूले चाहिँ परमेश्वरलाई पवित्र अनि पवित्र अनि पवित्र भनिकन उनीहरूले चाहिँ परमेश्वरलाई महिमा दिइराखेको कुरा अनि यशाया अगमवक्ताले देख्छन्। अनि जब उनले परमेश्वरको त्यो महिमालाई, त्यो मन्दिरमा त्यो महिमालाई र परमेश्वरको त्यो प्रतापतालाई जब उनले देख्छन्, अनि त्यो उनले आफैलाई भन्छन्, म धिक्कार, म नष्ट भएँ अब। किनभने उनले चाहिँ त्यो परमेश्वरको पवित्रतालाई, उनले त्यो परमेश्वरको महानतालाई देख्दै गर्दा उनी नष्ट भएको, उनी खतम हुन लागेको उनले आफैले आफैलाई महसुस गर्छन्। र स्वर्गदूतहरूमध्ये एक स्वर्गदूतले त्यो मन्दिरको वेदीबाट एउटा भाङ्रो, एउटा आगोको भङ्ग्रो ल्याइकन चाहिँ यशाया अगमवक्ताको हुन्छ नि जिब्रोलाई, ओठलाई छोइदिन्छन्। अनि त्यो सरफले, त्यो स्वर्गदूतले भन्छन्, तिम्रो अधर्म मेटियो, अब तिम्रो पापको प्रायश्चित भयो भनेर अनि स्वर्गदूतले भनेको कुरा हामी पाउँछौँ। अनि जब त्यो कुरा हुन्छ अनि परमेश्वरको आवाज उनले सुन्छन् र परमेश्वरले एउटा सन्देश, एउटा म्यासेज हुन्छ नि यशाया अगमवक्तालाई भन्नुहुन्छ, मेरो निम्ति को तयार छ, मेरो निम्ति को जाने भनेर। अनि परमेश्वरले यशाया अगमवक्तालाई एउटा सन्देश दिनुभएको, एउटा बोलावट दिनुभएको कुरा हामी पाउँदछौँ प्रियहरू। अनि यहाँ हामीले हेर्दै गर्दा एउटा कुरा के पाउँछौँ भने, हामी धेरैको चाहना हुन्छ हामी परमेश्वरलाई देखौँ भनेर। हामी धेरैको चाहना हुन्छ म परमेश्वरको उपस्थितिलाई देखौँ, म वा भन्ने हो भने म परमेश्वरको दर्शनलाई देखौँ वा परमेश्वरको आवाजलाई सुनौँ, हाम्रो चाहना हुन्छ। परमेश्वर मेरो अघि देखा पर्नुहोस् अनि उहाँ मसँग बोल्नुहोस् भन्ने हामी धेरैको चाहना हुन्छ प्रियहरू। तर प्रियहरू, हामीले यो कन्ट्याक्सलाई जब यशायाको यो वचनलाई, उसले भनेका कुराहरूलाई हामी हेर्छौँ भने, वन्स जब यशाया अगमवक्ताले परमेश्वरलाई देख्छन् नि, उनी नष्ट हुन लागेको, उनी चाहिँ हुन्छ नि म कति हुन्छ नि अशुद्ध मानिस छु भन्ने कुरा देखेको कुरा हामी पाउँदछौँ। अनि जब उसले परमेश्वरलाई देखे नि, तब उसले एउटा काम पाएको कुरा, परमेश्वरले एउटा काम दिनुभएको कुरा हामी पाउँदछौँ। अनि धेरैचोटि म मानिसहरूमा आज के कुरा देख्छौँ भने हामी धेरैको चाहना हुन्छ, म परमेश्वरको आवाजलाई सुनौँ, म परमेश्वरको त्यो हुन्छ नि महान उपस्थितिलाई देखौँ र स्वयं परमेश्वर मसँग बोल्नुहोस् भन्ने धेरैको चाहना हुन्छ। तर यदि परमेश्वर हाम्रो अघि देखा पर्नुभयो भने, यदि साँच्चै परमेश्वरको आवाज हामीले सुन्यौँ भने, के त्यो आवाजलाई पालन गर्न, के त्यो आवाजलाई हुन्छ नि म मान्छु भन्न के हाम्रो हिम्मत छ प्रियहरू? यदि साँच्चै नै परमेश्वर आज तपाईँसँग देखा पर्नुभयो र छोरा त मेरो निम्ति काम गर्नुपर्छ, तैँले यो गर्नुपर्छ भनेर यदि परमेश्वरले तपाईँलाई भन्नुभयो भने के त्यो कुरा गर्न तपाईँ तयार छु भन्नुहुन्छ यशैया अगमवक्ता चाहिँ, वा सक्नुहुन्न प्रियहरू? अनि धेरैचोटि आज परमेश्वर तपाईँको अघि नदेखा पर्नुको एउटा रिजन, अनि धेरैचोटि आज हामीले परमेश्वरको आवाजलाई नसुन्नुको कारण चाहिँ के हो भने हामीले साँच्चै नै त्यो परमेश्वरले भन्नुभएको कुरालाई गर्न सक्छौँ त? यो चाहिँ एउटा चेतावनीको कुरा, यो चाहिँ एउटा साँच्चै नै एउटा च्यालेन्ज छ प्रियहरू। अनि वचनले प्रष्टसँग भन्छ, वचनमा बाइबलमा जो व्यक्तिको बिचमा पनि परमेश्वर देखा पर्नुभयो नि, उहाँले एउटा काम दिनुभएको कुरा पाउँछौँ। जब अब्राहमको जीवनमा उहाँ परमेश्वर देखा पर्नुभयो, जब उहाँको आवाज अब्राहमको जीवनमा आयो नि, अब्राहम घरदेखि निक्लिनु परेको कुरा हामी पाउँदछौँ। जब हामी मोसाको लाइफलाई हेर्छौँ भने, जब त्यो जलिरहेको पोथ्रामा जब परमेश्वरको आवाजले मोसाले सुने नि, तब उनी मिश्रमा जानु परेको कुरा हामी पाउँदछौँ। जब गिदोनको लाइफलाई हेर्नुभयो भने, जब उनले परमेश्वरको आवाजलाई सुन्छन् नि, उनी मिधानीहरूसँग लड्नु परेको कुरा हामी पाउँदछौँ। उनले एउटा परमेश्वरको आवाजसहित एउटा काम पाएको कुरा हामी पाउँदछौँ प्रियहरू। जब हामी पाउलको जीवन नयाँ नियममा पनि हेर्छौँ भने, साउलको जीवनलाई हेर्छौँ भने, जब परमेश्वरले साउलसँग त्यो दमस्कसको बाटोमा जब उसको इन्काउन्टर हुन्छ नि, तब उसले एउटा काम पाएको कुरा हामी पाउँछौँ। जब हननियाका परमेश्वर देखा पर्नुहुन्छ र भन्नुहुन्छ, गएर त्यो साउलको निम्ति प्रार्थना गरिदिएर त्यसको आँखा खुल्नेछ अनि त्यसले के गर्नुपर्छ म त्यसलाई भन्छु भनेर येशूले भन्नुभयो। जो व्यक्तिको जीवनमा पनि नि प्रियहरू, जो व्यक्तिको जीवनमा पनि परमेश्वरको आवाज आयो नि, तब उनीहरूले आफ्नो बोलावटलाई पाएको कुरा। जब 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 उनीहरूले परमेश्वरलाई देख्यो नि, जब जब उनीहरूले परमेश्वरको आवाजलाई सुन्यो नि प्रियहरू, तब उनीहरू चाहिँ म तयार छु प्रभु, तपाईँको निम्ति बोल्न तयार छु, म तपाईँको निम्ति सताइन तयार छु, म तपाईँको निम्ति निन्दित हुन तयार छु, म तपाईँको निम्ति बलिदान पनि हुन तयार छु भनेर उनीहरूले आफ्नो जीवन दिएर निस्केको कुरा हामी पाउँदछौँ प्रियहरू। धेरैचोटि हामीले परमेश्वरको आवाजलाई, हामीले धेरैचोटि परमेश्वरको दर्शनको कुरालाई, महिमाको कुरालाई, उहाँको वचनको कुरालाई, उहाँको राज्यको कुरालाई चाहिँ एकदमै हल्का लिएका छौँ प्रियहरू। के तपाईँ साँच्चै नै चाहनुहुन्छ परमेश्वर तपाईँसँग बोलेको? ए तपाईँ साँच्चै नै चाहनुहुन्छ प्रभुको आवाज तपाईँ सुन्न साँच्चै नै चाहनुहुन्छ त? यदि तपाईँ साँच्चै नै परमेश्वरको आवाजलाई सुन्न चाहनुहुन्छ भने के यो कुरा याद गर्नुहोस्, के त्यो बोलेको कुरालाई तपाईँ म तयार छु, म गर्न तयार छु, म सक्छु प्रभु, म तपाईँको निम्ति निन्दित हुन तयार छु, म तपाईँको निम्ति बलिदान पनि हुन तयार छु भन्ने के हिम्मत तपाईँमा छ? यो कुरा चाहिँ सबैभन्दा प्रमुख कुरा हो प्रियहरू। यदि साँच्चै नै परमेश्वर आज तपाईँसँग बोल्ने हो भने के त्यो बोलिएका कुरालाई तपाईँले आफ्नो जीवनमा पालन गर्न सक्नुहुन्छ? यो चाहिँ एउटा गम्भीर कुरा छ प्रियहरू। जब यशायाह अगमवक्ताले नि परमेश्वरलाई देखे नि प्रियहरू, तब परमेश्वरले यो कुरा भन्नुभयो, के तिमी तयार छौ मेरो निम्ति बोल्न? के तिमी तयार छौ? यो मान्छेको अघि जाऊ र भनिदेऊ, तिमीहरू सुन्न त सुन्छौ तर बुझ्दैनौ, तिमीहरू देख्न त देख्छौ तर थाहा पाउँदैनौ, यो मानिसहरूको बिचमा गएर भनिदेऊ भनेर परमेश्वरको आत्माले एउटा असाइनमेन्ट उसलाई दिनुभएको कुरा हामी पाउँछौँ प्रियहरू। इभनमा बाइबलमा हामीले हरेक व्यक्तिको जीवन, परमेश्वरको अभिषिक्त जनहरूको जीवनलाई हामी हेर्छौँ भने वेनेभर they heard हुन्छ नि, जब जब उनीहरूले परमेश्वरको आवाजलाई सुन्यो नि, तब तब परमेश्वरले एउटा असाइनमेन्ट दिनुभयो, तँ यो ठाउँमा जा, तैँले यो गर त्यो गर भनेर यीशुले भन्नुभयो प्रियहरू। परमेश्वरको आवाज सुन्नु सजिलो छ प्रियहरू, तर परमेश्वरको आवाज जब तपाईँले सुन्नुहुन्छ नि, त्यो कुरालाई गर्न चाहिँ कठिन हुन्छ प्रियहरू।
त्यो परमेश्वरले भन्नुभएको कुरा जब तपाईँ गर्दै जानुहुन्छ नि प्रियहरू, तपाईँ एक्लै बन्दै जानुपर्ने पनि हुनसक्छ। तपाईँ घृणित बन्नुपर्ने हुन्छ मान्छेको अगाडि। तपाईँ मान्छेको अगाडि हुन्छ नि एकदमै घृणित व्यक्ति बन्नुहुन्छ। किनकि जब जब परमेश्वरले मानिसको जीवनमा बोलिकन उनीहरूले परमेश्वरको कामलाई पुरा गर्न गए नि प्रियहरू, उनीहरू मारिनु परेको कुरा हामी बाइबलमा पाउँदछौँ। के तपाईँसँग त्यो हिम्मत छ? म प्रभुको निम्ति बोल्छु, म उहाँको निम्ति जिउँछु, म संसारको अभिलाषाबाट, म संसारको हरेक कुइच्छाबाट निक्लिन्छु र उहाँको निम्ति जिउँछु भन्ने तपाईँसँग के हिम्मत छ? के साँच्चै नै तपाईँ मेरो जीवनको प्रभु चाहिँ येशू ख्रिस्ट हो र उहाँको महिमाको लागि म जिउँछु, उहाँको हुन्छ नि महिमाको लागि, उहाँको लागि म जिउँछु र उहाँको लागि म काम गर्छु भन्ने के हिम्मत तपाईँमा छ? जब परमेश्वर, म पनि एउटा यस्तो व्यक्ति थिएँ जो व्यक्ति औधी रूपमा परमेश्वरको आवाजलाई सुन्न मन पराउँथे। अनि मैले हर समय जब मेरो प्रार्थना म गर्थेँ अनि म भन्ने गर्थेँ प्रभुलाई, प्रभु म तपाईँको आवाजलाई सुन्न चाहन्छु, I wanna hear your voice Lord, मसँग बोल्नुहोस्। मेरो चाहना यही नै थियो, प्रभु म तपाईँको आवाजलाई सुन्न चाहन्छु। धेरै मैले प्रार्थना गरेँ र एक रात परमेश्वरको दर्शन, मैले यस्तो एउटा दर्शन देखेँ जुन दर्शनले मेरो जीवनलाई परिवर्तन गरिदियो प्रियहरू। जुन दर्शनले चाहिँ मेरो जीवन, मेरो सोचाइ, मेरो हिँडाइ र मेरो काम गराइ र मेरो सबै कुरालाई हल्लाइदियो प्रियहरू। उहाँले मलाई दर्शनमा एउटा कुरा भन्नुभयो, छोरा त मेरो निम्ति बोल्नुपर्छ, त मेरो निम्ति बोल्नुपर्छ, त मेरो निम्ति बोल्नुपर्छ, म तेरो साथमा छु भनेर उहाँले मलाई भन्नुभयो। अनि जब उहाँको आवाज मेरो जीवनमा आयो नि प्रियहरू, जब उहाँको दर्शनमा मैले उहाँको आवाजलाई सुनेँ नि, अनि म त्यो कुरा गरिराखेको छु। अनि जबसम्म मेरो सास रहन्छ म उहाँको निम्ति बोलि नै रहनेछु। मलाई धेरै कुरा आउँदैन, म धेरै कुरा जान्ने पनि छैन, तर what I know त्यो कुरा चाहिँ म बोल्छु। जुन कुरा मलाई थाहा छ र मैले जानेको छु, यो बाइबलले मलाई जुन कुरा भन्छ यो कुरा म मान्छेको बिचमा म बाँचुन्जेल बोल्नेछु। किनकि उहाँको असाइनमेन्ट जब मैले उहाँको आवाजलाई सुन्छु भने, सुन्न चाहन्छु भने, तब एक दिन धेरै समयपछि, मेरो त्यो चाहनाको धेरै समयपछि उहाँले मलाई एउटा आवाज दिनुभयो। लिटरली उहाँको भोइस मैले सुनेँ। उहाँले भन्नुभयो त मेरो निम्ति बोल्नुपर्छ भनेर। त्यो भएको कारणले गर्दाखेरि अनि जुन दिन मैले त्यो आवाजलाई सुनेँ त्यो दिनदेखि मैले निर्णय गरेको छु, म उहाँको निम्ति जिउँछु, म उहाँको निम्ति बोल्छु भन्ने निर्णय। यो बोल्दै गर्दा मैले धेरै मित्रता गुमाउनु पर्छ, किनकि परमेश्वरलाई प्रेम गर्ने मान्छेलाई संसारले मन पराउँदैन प्रियहरू। धेरैचोटि एक्लिनुपर्छ, धेरैचोटि घृणित बन्नुपर्छ, तर त्यो कुराले केही फरक पर्दैन प्रियहरू। तर यदि साँच्चै नै तपाईँहरू पनि साँच्चै नै परमेश्वरको आवाजलाई सुन्न चाहनुहुन्छ भने के त्यो सुनेको आवाजलाई पालन गर्न पनि तपाईँ चाहनुहुन्छ? त्यो कुरा चाहिँ सबैभन्दा प्रमुख कुरा हो। बाइबलमा प्रत्येक व्यक्तिलाई हेर्नुहोस् प्रियहरू, जब जब उनीहरूले परमेश्वरको आवाजलाई सुने, जब जब उनीहरूले परमेश्वरलाई देख्यो नि प्रियहरू, तब उनीहरूले परमेश्वरबाट एउटा असाइनमेन्ट पायो, उनीहरूले एउटा काम पायो, उनीहरूले बोलावट पायो। बोलावट चाहिँ कोही व्यक्तिले दिने काम होइन, बोलावट चाहिँ कुनै पद होइन, बोलावट चाहिँ परमेश्वरले दिनुहुन्छ। अनि बोलावट चाहिँ जब मानिसले परमेश्वरलाई देख्छ, जब मानिसले परमेश्वरसँग इन्काउन्टर गर्छ नि, तब चाहिँ बोलावट जन्मिन्छ। बोलावट चाहिँ मानिसले बनाउने कुरा होइन, बोलावट चाहिँ, सेवकाई चाहिँ मान्छेले बनाएर अर्गनाइजेसनले खटाएर हुने कुरा होइन, बोलावट चाहिँ स्वर्गले खटाउने कुरा हो। अनि यो कुरा म तपाईँलाई भन्न चाहन्छु, बोलावट आउनु अगाडि चाहिँ परमेश्वरसँगको एउटा झम्का भेटले चाहिँ, परमेश्वरसँगको झम्का भेटले, परमेश्वरसँगको एउटा इन्काउन्टरले चाहिँ बोलावटलाई जन्माउने काम गर्छ। अनि यो चाहिँ बिब्लिकल हो, अनि यो चाहिँ बाइबलमा लेखेको कुरा हो प्रियहरू। अनि त्यो भएर म आज तपाईँलाई यही भन्न चाहन्छु, जसरी यशायाहले परमेश्वरको त्यो महिमालाई देखे, अनि जब उनले त्यो महिमालाई देख्दै गर्दा उसले आफ्नो अशुद्धतालाई देखेको कुरा हामी पाउँछौँ। जब जब कोही व्यक्तिले परमेश्वरलाई देख्छ, जब जब जो व्यक्तिले परमेश्वरको आवाजलाई सुन्छ नि प्रियहरू, तब उसले आफू म कति सानो रहेछु प्रभुको अगाडि भन्ने कुरा उसले जान्दछ, किनकि म कति अशुद्ध रहेछु भन्ने कुरा उसले देख्छ। किनकि हामी परमेश्वरको पवित्रताको अघि, हामी उहाँको महिमाको अघि चाहिँ केही पनि छैनौँ प्रियहरू।
हाम्रो सोचाइ, हाम्रो काम गराइ चाहिँ धेरै सानो छ उहाँको अघि प्रियहरू। अनि हाम्रो परमेश्वर चाहिँ त्यो राजा हुनुहुन्छ, त्यो महाराज धीराज हुनुहुन्छ, जोसँग चाहिँ यो सारा संसार, यो सारा ब्रह्माण्डको शक्ति छ प्रियहरू। अनि उहाँले चाहिँ हरेक कुरालाई थाम्नु भएको छ। धेरैचोटि हामीले परमेश्वरलाई एकदम हल्का रूपमा लिएका छौँ प्रियहरू, तर परमेश्वर चाहिँ सर्वशक्तिमान महाराजा हुनुहुन्छ। हामीले उहाँको आदर गर्नुपर्ने हुन्छ, हामीले उहाँको महिमा गर्नुपर्ने हुन्छ, हामीले उहाँको आज्ञाकारितामा हिँड्नुपर्ने हुन्छ, हामीले उहाँको आराधना गर्नुपर्ने हुन्छ, हामीले दिलो ज्यानले उहाँलाई खोज्नुपर्ने हुन्छ, हामीले साँच्चै नै उहाँलाई प्रेम गर्नुपर्ने हुन्छ प्रियहरू। प्रेम चाहिँ मुखले होइन, मुखले मात्रै होइन, ताली बजाएर मात्रै होइन प्रियहरू, तर वास्तवमा हाम्रो जीवनले परमेश्वरलाई आदर गर्नुपर्ने हुन्छ। अनि आजको वचन म तपाईँहरूलाई यतिमै राख्न चाहन्छु। जब जब परमेश्वरको आवाज तपाईँ सुन्न चाहनुहुन्छ, के त्यो आवाजलाई तपाईँ पालन गर्न पनि चाहनुहुन्छ भन्ने कुरालाई चाहिँ महत्त्व राख्छ प्रियहरू। आजको वचन यतिमै राख्न चाहन्छु। सबैलाई जय मसीह।